नेपाली क्रिकेट टिम कहिले बलिङले गर्दा हार्छ, कहिले ब्याटिङले गर्दा हार्छ, कहिले मतलब बलिङ गर्दा ब्याटिङ पिच हुन्छ, ब्याटिङ गर्दा बलिङ पिच हुन्छ। यो म तपाईँलाई भनिराख्नु पर्छ जस्तो लाग्दैन। र नेपाल चाहिँ क्रिकेट टिमको कप्तानको एउटा फेमस सेइङ छ कि नेपालले के जित्छ के सिक्छ। सो नेपालले के सिकिरहेको छ आफ्नो मिस्टेकबाट? जुन मिस्टेक हामीले युएसएको खिलाफमा गरेको थियौँ, सेम मिस्टेक हामी यदि आज युएको खिलाफमा पनि गर्दैछौँ भने हामीले सिक्यौँ चाहिँ के? कम्प्लिटली नेपालको फिल्डिङ यस्तो धेरै खत्तम भइरहेको छ नि, मैले बुझ्न सकिरहेको छैन। आज यस्तो क्रुसल मोमेन्टमा क्याचेसहरू ड्रप भइरहेको छ। अब अम्पायरको त कुरै नगरौँ, म अम्पायर न कहिले नेपालको सपोर्टमा थियो न कहिले नेपालको सपोर्टमा हुनेवाला छ, because umpires loves to hate Nepal. That's the fact. Asian कपदेखि अब एसिया कपदेखि वर्ल्ड कपदेखि इभन आज सिडब्लुसीसम्म पनि हेर्नुहुन्छ भने umpire doesn't favour Nepal. Just like तपाईँ यतापट्टि I don't want to say anything, but umpire doesn't support us. Overall यो सिरिजमा हेर्नुहुन्छ भने सोमपाल कामी, करण केसी, नन्दन यादवदेखि हामीले आरिफ र गुलसनलाई पनि युज गऱ्यौँ फास्ट बलिङमा, र स्पिनरमा त हामीले सबैलाई नै युज गऱ्यौँ, दिपेन्द्र सिंह ऐरी बाहेक, किनकि दिपेन्द्र सिंह ऐरी विकेट लिन एक्सपर्ट थिए। हामी विकेट लिन सक्ने बलरलाई चाहिँ किन बलिङ गराउने, होइन त रोहित दाई? हामी विकेट लिन सक्ने बलरलाई किन बलिङ गराउने? दिपेन्द्र सिंह ऐरीले बलिङ गर्यो भने त नेपाल जितिहाल्छ नि, होइन? किन we are त्यहाँ हामी थोरै नै जित्न गएको हो। स्कटल्यान्डको सिरिज जित्थ्यो, होइन? वेस्ट इन्डिज सिरिज जित्थ्यो। अब तपाईँको यतापट्टि वर्ल्ड कप क्वालिफायरमा अनबिटन हामी विश्वकप पुग्यौँ, T20 world cup. अब त केटा हो, हामी किन जित्ने? हामीलाई जित पुगिसक्यो। हामीले दसैँ तिहार त राम्रो बनाएको थियौँ। अब हामी किन तपाईँको यतापट्टि रोज्छ भने किन जिताउने? अब एनपिएलभन्दा अगाडि किन जित्ने, होइन? हङकङ सिक्सको केटाहरूले जित्छन्, तिनीहरूले पाउँछन् एनपिएलको क्रेज। योवाला थिङ्किङ पनि सक्यो रोहित कुमार पौडेलको। बट अब नेपालको क्याप्टनको कुरा गर्नुहुन्छ भने क्याप्टन साहबको एउटा ठुलो फेमस एउटा सेइङ छ क्या, कि नेपालले सिक्छ कि नेपालले सिक्छ। सो हामी के सिकिरहेको छौँ, what we are learning, हाम्रो मिस्टेक चाहिँ के थियो? फर्स्ट तपाईँको हामी युएसएको खिलाफ धेरै दुईवटा गेम, लास्ट दुईवटा गेमको मात्र कुरा गरौँ, किनभने धेरै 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 कुरा गरेर दिमाग खराब गर्नु छैन मलाई, किनकि I want to make this video short. मैले कुरा नबुझेको, नेपाल क्रिकेट टिमले यहाँनिर हेर्नुहुन्छ भने युएसएको खिलाफमा 272 रन बनाउँछ यो सिरिजमा, र त्यो टार्गेट चाहिँ नेपालले डिफेन्ड गर्न खोज्दाखेरि, इकोनोमिकल बलिङ गर्न खोज्दाखेरि हार्छ। र आज सेम टाइपको गेम थियो, नेपालको 240को टार्गेट थियो, अलिकति स्लो पिच थियो अस्तिभन्दा comparatively, you agree or not, अलिकति स्लो पिच नै थियो। तर नेपालले आज पनि हेर्नुहुन्छ भने इकोनोमिकल बलिङ गर्ने चक्करमा न सन्दीपलाई अर्लियर युज गर्छ न दिपेन्द्र सिंह ऐरीलाई। दिपेन्द्र सिंह ऐरीको त कम्प्लिट बलिङ नै युज हुँदैन। अस्ति मैले बकेदा भरेको थिएँ कि नेपालले यो मिस्टेक गरेर आइरहेको छ। इक्जाम्पलको लागि मेरो फर्स्ट पोइन्ट थियो कि सन्दीपलाई हामीले किन मिड ओभरमा युज गरेर आएको छैन, नन्दन यादव र करण केसीलाई किन मिड ओभरमा युज गरेको थियौँ। आज हामीले सेम त्यही मिस्टेक गरेका छौँ र हामीले कतै न कतै एउटा पार्टनरसिप, जुन पार्टनरसिप छिटो ब्रेक गर्नुपर्ने थियो, त्यो पार्टनरसिप चाहिँ ब्रेक गर्नुपर्छ भनेर हाम्रो कप्तान साहबलाई चाहिँ आफ्टर 100 त्यो रन पार्टनरसिप चाहिँ 100 रन पुगिसकेपछि बल्ल याद भयो कि यार यो पार्टनरसिप त मैले ब्रेक गर्नुपर्ने हो। र त्यस कारणले गर्दाखेरि चाहिँ नेपालले त्यो पार्टनरसिप ब्रेक गर्न सकेन र त्यो पार्टनरसिपले नै नेपालको गेम हराएर। सो म त के भन्छु भन्दाखेरि यति राम्रो राम्रो बलर छ टिममा, सदुपयोग गर्ने हो भने सन्दीपले नै वासिमको विकेट लिए। सन्दीपले सुरुदेखि नै वासिम र तपाईँको यतापट्टि हेर्नु छ भने त्यो अर्को एउटा प्लेयरलाई एकदम धेरै नै टक्कर दिइरहेको थियो, एकदम धेरै नै इकोनोमिकल बलिङ गरेको छ। त्यो मतलब they were struggling अब सन्दीप लामिछाने। तर जुन ब्याट्सम्यान चाहिँ सन्दीपको अगेन्स्टमा स्ट्रगल गरेको थियो, त्यही ब्याट्सम्यान ब्याटिङ गर्दाखेरि चाहिँ हामीले सन्दीपको स्ट्रगल गरे, ए सन्दीपले स्ट्रगल गरे यार, हामीसँग त अरू बलरसँग स्ट्रगल गर्छ भनेर अरू बलर पेल्न थाल्यौँ क्या। अनि सुरुको 4-5 ओभर 10 ओभर जति इकोनोमिकल भयो, त्यसपछिको ओभरमा जुन चुटाइ भेटियो नि, कसम भनेको गालामा अहिलेसम्म दुखिरहेको छ क्या मेरो, यहाँनिर दुखिरहेको छ, दाँत होइन बङ्गारा झरेको छ हाम्रो। 4-0को loss. How can you expect कि नेपालले वेस्ट इन्डिज, स्कटल्यान्ड अनि वर्ल्ड कपमा अनबिटन भएर आइसकेपछि चाहिँ मतलब West Indies series win, Scotland series win, अनि यतापट्टि यो गरिसकेपछि चाहिँ how can we expect कि हामी यतापट्टि आएर यस्तो नराम्रो गेम खेल्छौँ यार, होइन? We use to be the best fielder. हाम्रो फिल्डिङले गर्दा गल्ती भइरहेको छ यार यो सिरिजमा। र स्पेसल्ली क्याप्टेन केटा हो, captain need to calculate bowling है। क्याप्टेनले चाहिँ कसरी क्यालकुलेट गर्ने हो थाहा छैन, तर क्यालकुलेट गर्न सिक्नुपर्ने छ। र क्याप्टेन साहबको चाहिँ अर्को एउटा चित्त नबुझ्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ खै के भन्ने भन्ने यार, I don't know होइन, ब्याड लक भनौँ कि के भनौँ। रोहित कुमार पौडेलले बलिङ जुन चेन्ज गर्छन्, लास्टै धेरै नै रियरली वर्क गर्छ ओडिआईमा। टी20मा रोहितको स्ट्राटेजी एकदम धेरै नै काम गरिरहेको हुन्छ, किनकि रोहित कुमार पौडेलले गेम जिताउँछन्, तर ओडिआईमा रोहित कुमार पौडेलको स्ट्राटेजी एकदम धेरै नै फेल खान्छ। इक्जाम्पलको लागि दिपेन्द्र सिंह ऐरीलाई युज नगर्नु यो सिरिजमा, सन्दीप लामिछानेलाई प्रपरली युज नगर्नु, नन्दन यादवको ऱ्यान्डमली युज गर्नु, सोमपाल कामी त्यो यतापट्टि फ्लप हुनु होइन। तपाईँको यतापट्टि हुन्छ भने ब्याटिङमा यतापट्टि हेर्नुहुन्छ भने नेपालको ब्याटिङको त कुरै गर्नु पर्दैन, ध्वस्तै खेल्यो आज होइन। नेपालको ब्याटिङमा सन्दीप र ललित राजवंशीको थोरै बहुत आशा लाग्दो पर्फर्मेन्स भयो, थोरै बहुत हिम्मत देखाए, तब सन्दीप जतिको हिम्मत त इभन रोहित र कुशल भुर्तेले पनि देखाउन सकेनन्। तर अब हेर्नुहुन्छ भने ओभरअल यो सिरिजमा चाहिँ दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, आसिफ र आरिफको ब्याटिङ एकदम धेरै नै राम्रो भयो। अथवा यतापट्टि अब इभन करण केसीको पनि एउटा गेममा जुन लास्ट यो युएसकोसँग गेममा चाहिँ राम्रो केमियो भयो। अब बलिङमा कुरा गर्नुहुन्छ भनिसकेपछि चाहिँ करण केसी र सन्दीप लामिछाने चाहिँ कतै न कतै सक्सेसफुल भयो, तर खास त्यस्तो इन्ट्रेस्टिङ र त्यस्तो इफेक्टिभ बलिङ चाहिँ कसैले पनि गर्न सकेन यो सिरिजमा, किनभने नेपालको गेम जिताउने भनेको नेपालको बलरहरू थियो र तर यो गेम चाहिँ एउटा गेम त नेपालको बलरहरूले नै हरायो भन्न सकिन्छ। तर कम्प्लिटली हेर्नुहुन्छ भने क्याप्टेन्सीको गल्ती भनौँ अथवा बलरको गल्ती भनौँ, bowler were unable to take wickets in this series, in this tour. र युके टुर चाहिँ सरी युएसए टुर चाहिँ कतै न कतै नेपालको मोस्ट प्रोबेबल यो पछिल्लो 2-3 वर्षको चाहिँ वर्स्ट टुर भएको छ। नेपालले 4-0 हिस्टोरिकल 4-0 को लस बेहोरेको छ, एकदम धेरै नै स्याड। लास्ट सिडब्लुसी लिगको सिरिजमा 3-1 को विन पछि चाहिँ अब चाहिँ कमब्याक गरियो है भनेको त ल यो सिरिज त भाइ 4-0 पो हारिन्छ यार, तरिका हुन्छ केटा, एउटा लिमिटेसन हुन्छ क्या अलिकति। हामी त आउटै गऱ्यौँ केटा, हामी त आज हुन्छ भने तपाईँको यतापट्टि हेर्नुहुन्छ भने त अलिकति we don't did well केटा हो। हामीले राम्रो खेल्नुपर्ने थियो, हामीले राम्रो खेलेनौँ र अब हामीले यसबाट सिक्नुपर्छ, हामीले यसबाट बुझ्नुपर्छ भन्छु म चाहिँ। रोहित कुमार पौडेलले सिक्नु पर्यो। रोहित कुमार पौडेलले आज के के गल्ती गरेको छ, जसलाई नन्दन यादवको बल, स्पेसली रोहित कुमार पौडेल भने क्याप्टेन हो, क्याप्टेनले बलरलाई कसरी युज गर्ने बुझ्नु पर्यो क्या होइन। नर्मल्ली म अब धेरै कुरा गर्दिनँ होइन, तर नेपालको ब्याटिङ पनि धेरै इम्प्रुभ गर्नुपर्ने छ। अब यो पछिको नेपालको सिरिज हेर्नुहुन्छ भने ओमानसँग छ, अब ओमान र मोस्ट प्रोभाब्ली युएसए युए मध्ये एउटा टिम आउँछ नेपालमा सिरिज खेल्नको लागि, र त्यो सिरिज चाहिँ नेपालको होम ग्राउन्ड ट्यु ग्राउन्डमा हुन्छ। लास्ट टाइम जब हामी ट्यु ग्राउन्डमा खेलेको थियौँ, नेपालले 3-1 को लस बेहोरेको थियो, नेपालले 3 गेम हारेको थियो र एउटा गेम मात्र जितेको थियो ट्युमा। सो अब ट्युको गेम पनि हामी हार्छौँ भनिसकेपछि चाहिँ हाम्रो चाहिँ नारायण हरिहरी हुने स्योर छ। त्यो सिरिजमा चाहिँ we should try Kushal Malla, we should try maybe Kishore महतोलाई try गर्न सकिन्छ, किनकि किशोर महतो नेपाल प्रिमियर लिग खेल्न आउँदैछ। नेपाल प्रिमियर लिग खेल्न आइरहेको प्लेयरलाई चाहिँ हामीले राख्न सक्छौँ, किशोर महतोलाई ट्राई गरौँ। सो अब मेबी एनपिएलबाट अरू कुनै फास्ट बलर आउँछन् भने मेबी कर्णालीको एउटा नयाँ फास्ट बलर देखिरहेको थिएँ मैले टिकटकतिर अथवा फेसबुकतिर, त्यो फास्ट बलर अथवा कोही फास्ट बलर आउँछ भने we can try them होइन, we can try them होइन, राम्रो गर्न सकिन्छ जस्तो लाग्छ भने ट्राई गरौँ होइन। तर अब हेर्नुहुन्छ भने नेपालले चाहिँ एउटा कन्सिस्टेन्ट फास्ट बलर चाहिँ जरुरत जस्तो लाग्छ नेपालको। र यतापट्टि हेर्नुहुन्छ भने मिडल अर्डर, नेपालको मिडल अर्डर चाहिँ अलिकति धेरै नै सुस्त भइरहेको छ, कुन बेला कमब्याक गर्ने नै थाहा छैन। सो त्यो कमब्याक गर्नु चाहिँ जान्नु पर्यो होइन। र एकदम धेरै नै वर्ल्ड सिरिजपछि चाहिँ नेपालको होममा सिरिज छ र I'm expecting कि प्लिज भगवान् यो सिरिज जितियोस्। र त्यहाँपट्टि हेर्नुहुन्छ भने भोलिदेखि होइन पर्सिदेखि चाहिँ हाम्रो त्यहाँपट्टि हङकङ सिक्सेस सुरु छ। हङकङ सिक्सेसको पनि डेफिनेटली पनि अब त्यो गेम चाहिँ हेर्नै पर्यो, because Adil Ansari, Sandeep Jora, Lokesh Bam are playing, specially Sahaj Biswakar दाई चाहिँ यतापट्टि क्याप्टेन्सी गरेको छ। So best of luck team Nepal for Hong Kong Sixes होइन। त्यसको बारेमा डेडिकेटेड कन्टेन्ट बनाउँला। अहिले भने चाहिँ guys thank you for watching, supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल।